हेलो एभ्रिवान, आज चाहिँ हामी बिबिएस फर्स्ट इयरको प्रिन्सिपल अफ म्यानेजमेन्टको युनिट टूको हामीले टाइप अफ म्यानेजर पढेको थियौँ योभन्दा अगाडिको भिडियोमा। आज चाहिँ हामी त्यसलाई नै कन्टिन्यू गर्छौँ। त्यसमा चाहिँ हामीले अन the basis of लेभलको बारेमा पढेको थियौँ। आज चाहिँ हामी on the basis of nature, यसको कस्तो छ त नेचर, त्यसको आधारमा चाहिँ डिभाइड गरिएकोहरूको बारेमा चाहिँ डिस्कस गर्न गइरहेको छौँ है त। अन the basis of नेचरलाई चाहिँ तिन तरिकामा चाहिँ डिभाइड गरिएको छ। एउटा चाहिँ जेनरलिस्ट, अर्को छ फङ्सनल, अर्को छ स्टाफ है त। फर्स्टमा छ जेनरलिस्ट म्यानेजर। जेनरलिस्ट म्यानेजर भनेको के हो त भन्दाखेरि, मतलब जस्तो अब नामले नै क्लियर गर्छ नि त, रिक्वायरमेन्ट अनुसार अर्गनाइजेसनमा different type of job perform गर्ने म्यानेजरलाई चाहिँ जेनरलिस्ट म्यानेजर भन्दछौँ है त। उनीहरूले चाहिँ कुनै पनि एउटा स्पेसिफिक सिङ्गल टाइपको काम मात्रै गर्दैनन्। उनीहरूले चाहिँ जे जरुरत पर्यो त्यस्तै टाइपको काम चाहिँ गर्छन् भनेर भनेको हो है त। उनीहरूको चाहिँ नो स्पेसिफिक स्पेसलाइजेसन के, उनीहरूको चाहिँ कुनै पनि एउटा स्पेसिफिक एरियामा चाहिँ स्पेसलाइज चाहिँ हुन्नन्। कुनै पर्टिकुलर एरिया अफ अपरेसन भन्दा पनि बाहिर गएर कम्पनीको ओभरअल एक्टिभिटिजलाई चाहिँ लुक आफ्टर गर्ने उनीहरूको चाहिँ मेन रेस्पोन्सिबिलिटी हो है। उनीहरूले चाहिँ कम्प्लेक्स डिपार्टमेन्टहरू चाहिँ म्यानेज गर्छन्। जेनरली उनीहरूको डिजायर के हुन्छ भने अर्गनाइजेसनका कम्प्लेक्स अर डिफिकल्ट डिपार्टमेन्टल एन्ड युनिटहरूलाई चाहिँ फुल सुपरभाइजनमा चाहिँ म्यानेज गर्ने हो है। उनीहरू चाहिँ इजिली ट्रान्सफरेबल पनि हुन्छ। यसमा स्पेसलाइजेसनको ठुलो न्यारो बाउन्ड्री हुँदैन। त्यसैले उनीहरूलाई चाहिँ एउटा अर्गनाइजेसनबाट अर्को अर्गनाइजेसनमा चाहिँ, एउटा टिमबाट अर्को टिममा इजिली ट्रान्सफर गर्न चाहिँ सकिन्छ है। अब उनीहरूले चाहिँ ओभरअल वर्कलोड पनि लिन्छन्। सबै हेर्न पर्ने भएकोले उनीहरूमाथि चाहिँ ओभरअल वर्कलोड चाहिँ धेरै हुन्छ है। दिनभरिमा डाइभर्स नेचर अफ जब, विभिन्न खालको कामहरू चाहिँ ह्यान्डल गर्नुपर्ने उनीहरूको चाहिँ नेचर हुन्छ है। अब जस्तै अब समरीमा भन्नुपर्दा चाहिँ, इन सर्ट, जेनरलिस्ट म्यानेजर भनेको एउटा यस्तो म्यानेजर हो जो सबै फङ्सन वा नलेज, सबै फङ्सनमा चाहिँ नलेज राख्छन्। मतलब फर एउटा कहावत पनि छ नि, ज्याक अफ अल ट्रेड्स, जसले चाहिँ कुनै पनि कर्नर ह्यान्डल चाहिँ नगरी इन्टायर अर्गनाइजेसनलाई चाहिँ एउटा कन्ट्रोलमा चाहिँ रन गर्छ भनेर बुझ्न सकिन्छ है। अर्को छ हाम्रो फङ्सनल म्यानेजर। फङ्सनल म्यानेजर भनेको के हो भन्दाखेरि उनीहरू चाहिँ स्पेसलाइज इन स्पेसिफिक एरिया क्या, जेनरलिस्टको चाहिँ ठ्याक्क उल्टा, जस्तो नामले नै क्लियर गर्छ नि यहाँ पनि। जब कुनै म्यानेजरले एउटा स्पेसलाइज स्पेसिफिक एरिया अफ एक्टिभिटिजमा चाहिँ एक्सपर्ट हुन्छ नि, त्यो म्यानेजरलाई हामी चाहिँ फङ्सनल म्यानेजर भन्दछौँ है। उनीहरू सबै काममा हात चाहिँ हाल्दैन है, आफ्नो स्पेसलाइज एरियामा मात्रै हेर्छन्। उनीहरूको चाहिँ जब चाहिँ क्लियरली डिस्क्राइब्ड हुन्छ है। यो म्यानेजरहरूको चाहिँ अथोरिटिज, ड्युटिज र रेस्पोन्सिबिलिटीहरू चाहिँ कम्पनीको जब डिस्क्रिप्सनमा चाहिँ पहिला नै क्लियरसँग लेखिएर डिस्क्राइब गरिसकेको हुन्छ है। उनीहरूले चाहिँ त्योभन्दा बाहिर गएर चाहिँ काम गर्नु पर्दैन है। उनीहरू चाहिँ डिपार्टमेन्टल हेड भनेर पनि चिनिन्छ। एउटा बिजनेस फर्मको चाहिँ सबै डिपार्टमेन्ट हेडहरूलाई नै एक्चुली फङ्सनल म्यानेजर भनिन्छ है। जस्तै मार्केटिङ हेडले चाहिँ मार्केटिङ मात्रै एक्सपर्ट तरिकाले हेर्छ नि त। सो त्यसरी नै उनीहरूको चाहिँ एउटा एउटा एक्सपर्टाइज अनुसार चाहिँ उनीहरूलाई चाहिँ डिपार्टमेन्ट चाहिँ ह्यान्डल गरिएको हुन्छ है। उनीहरू चाहिँ आफ्नो डिपार्टमेन्टको लागि चाहिँ आफै अकाउन्टेबल हुन्छन् कि। अब जस्तै नर्मल कोर्स अफ अपरेसनमा चाहिँ उनीहरू चाहिँ इन्टायर अर्गनाइजेसनको लागि अकाउन्टेबल, मतलब जिम्मेवारी हुँदैन नि त। उनीहरूको खालि performance of their own department or युनिटको लागि मात्रै उनीहरू चाहिँ जिम्मेदार हुन्छन् भनेर भनेको है। फाइनेन्स म्यानेजरलाई चाहिँ प्रडक्सनमा के भइरहेको छ मतलब हुँदैन नि त। त्यसै गरी उनीहरूले आफ्नो फाइनेन्स डिपार्टमेन्टमा मात्रै उनीहरूलाई चाहिँ अब मतलब हुन्छ, उनीहरू त्यसको लागि मात्रै अकाउन्टेबल हुन्छ नि त। सो त्यही भनेको है, एउटा डिपार्टमेन्ट छुट्याएपछि उनीहरूले चाहिँ त्यो डिपार्टमेन्ट मात्र हेर्छ है। इन सर्ट, फङ्सनल म्यानेजर भनेको चाहिँ एउटा डिपार्टमेन्टको बाउन्ड्रीभित्र बसेर त्यो एरियामा फुल कमान्ड लिने एक्सपर्ट स्पेसलिस्ट हो भनेर बुझ्न सकिन्छ है। अब जाऊँ हामी स्टाफ म्यानेजर। स्टाफ म्यानेजर भनेको चाहिँ के हो भन्दाखेरि उनीहरू चाहिँ नर्मल, अब यो नर्मल लाइन म्यानेजर भन्दा पनि युनिक हुन्छन् कि। अब चाहिँ उनीहरू चाहिँ प्रोफेसनल र एक्सपर्ट हुन्छन्। यो म्यानेजरहरू चाहिँ बिजनेसको एउटा स्पेसिफिक एरियामा चाहिँ एकदमै हाई लेभल प्रोफेसनल र एक्सपर्ट हुन्छन् भनेर बुझ्न सकिन्छ है। उनीहरूसँग चाहिँ स्पेसलाइज फिल्डको चाहिँ हेभी नलेज हुन्छ भनेर बुझ्न सकिन्छ। उनीहरूको चाहिँ Specific position in management hierarchy चाहिँ हुँदैन है। यो पोइन्ट चाहिँ धेरै मेन छ है। यो पोइन्टलाई चाहिँ राम्ररी सुन्नु होला। उनीहरूलाई चाहिँ म्यानेजमेन्ट लेभलमा कुनै specific form of command position, जस्तै अथोरिटी लिने ठाउँ दिएको चाहिँ हुँदैन है। उनीहरू चाहिँ डाइरेक्ट अर्डर दिने भन्दा पनि सपोर्ट गर्न आएका हुन्छन्। उनीहरूले चाहिँ रोल अफ एडभाइजर पनि प्ले गर्छन्। उनीहरूको मेन रोल भनेको चाहिँ जेनरलिस्ट म्यानेजर र फङ्सनल म्यानेजरको बिचमा चाहिँ र सल्लाहकारको रूपमा चाहिँ काम गर्नु है। उनीहरूले चाहिँ माथिल्लो र बिचको लेभललाई चाहिँ गाइड गर्छन् भनेर बुझ्न सकिन्छ है। अब त्यही कुरालाई चाहिँ हामी अर्को डिटेलमा बुझौँ। उनीहरूले चाहिँ गाइडेन्स र सोलुसन दिन्छन् कि। अब जस्तै अर्गनाइजेसनको रिक्वायरमेन्ट र सिचुएसन निडको बेसिसमा चाहिँ उनीहरूले चाहिँ जेनरलिस्ट र फङ्सनल म्यानेजर दुवैलाई चाहिँ एक्सपर्ट गाइडेन्स र प्रब्लम सल्भिङ सोलुसन प्रोभाइड गर्छन्। काम गर्दै आएको कम्प्लेक्स ग्यापलाई चाहिँ माथि उठाउन चाहिँ हेल्प गर्छन् भनेर बुझ्न सकिन्छ है। अब इन समरी, उनीहरूले चाहिँ स्टाफ म्यानेजर भनेको चाहिँ एउटा कम्पनीको चाहिँ डिरेक्ट एक्जिक्युसन अपरेसनभन्दा बाहिर बसेर आफ्नो हेभी एक्सपर्टाइजको आधारमा चाहिँ कम्पनीलाई डिरेक्सन र एडभाइस दिने एक्सपर्ट सपोर्ट पिलर हो भनेर पनि बुझ्न सकिन्छ है। अब हामी यो सबैको एउटा सानो लाइक एउटा समरी हेरौँ है त। सो यसमा हेर्नु पर्दा चाहिँ हामीले चाहिँ के बुझ्यौँ, यो स्लाइड, यो पुरै प्रेजेन्टेसनबाट चाहिँ हामीले के बुझ्यौँ भन्दाखेरि चाहिँ म्यानेजरहरूलाई चाहिँ उनीहरूको रोल्सको आधारमा चाहिँ मेन गरी थ्री टाइपमा क्याटेगोराइज गरेको देख्न सकिन्छ, होइन? जस्तै कि जेनरलिस्ट म्यानेजर, तर हामी चाहिँ यसलाई चाहिँ हामी जेनरलिस्ट म्यानेजर, फङ्सनल म्यानेजर र अर्को चाहिँ स्टाफ म्यानेजर भनेर पढ्न सकिन्छ है। जेनरलिस्ट म्यानेजरको बारेमा हेर्नु पर्दाखेरि यो म्यानेजरले चाहिँ अर्गनाइजेसनको ओभरअल एक्टिभिटिजलाई चाहिँ ओभरसी गर्छन् र डिफ्रेन्ट इन्डिपेन्डेन्ट डिपार्टमेन्टहरू बिचमा चाहिँ प्रपर कोअर्डिनेसन मेन्टेन गर्ने काम गर्छन् भनेर बुझ्न सकिन्छ। अब अर्को छ हाम्रो फङ्सनल म्यानेजर। फङ्सनल म्यानेजर भनेको चाहिँ उनीहरू चाहिँ स्पेसलाइज हुन्छन्। उनीहरूको मेन फोकस चाहिँ स्पेसिफिक एरियामा चाहिँ मात्रै हुन्छ भनेर बुझ्न सकिन्छ है, जस्तै मार्केटिङ, फाइनेन्स र प्रडक्सन डिपार्टमेन्ट है। स्टाफ म्यानेजर भनेको चाहिँ यो म्यानेजरको चाहिँ रोल एडभाइसरी रोल हुन्छ, होइन? उनीहरूले चाहिँ लाइन म्यानेजरलाई चाहिँ डिसिजन मेकिङ प्रोसेसमा चाहिँ ठुलो सहयोग गर्नको लागि चाहिँ स्पेसलाइज एक्सपर्ट एडभाइस र सपोर्ट अफर गर्छन् है। हरेक टाइपको म्यानेजरको चाहिँ आफ्नो एउटा डिस्टिङ्क्ट अलग रोल हुन्छ है। जुनै पनि एउटा लेयर बिना कम्पनी चाहिँ चल्दैन। सबैले आफ्नो ठाउँबाट कन्ट्रिब्युट गरेपछि मात्र अर्गनाइजेसनको एउटा इफेक्टिभ अपरेसन हुन्छ र अर्गनाइजेसनले चाहिँ सक्सेस एचिभ गर्न चाहिँ सक्छ भनेर हामीले चाहिँ बुझ्न सक्छौँ है त। सो आजको लागि चाहिँ यति नै। हामीले चाहिँ आज type of manager on the basis of नेचरको बारेमा चाहिँ पढ्यौँ। हामीले तिनटै कुराको बारेमा पढ्यौँ, जेनरलिस्ट, फङ्सनल र स्टाफ म्यानेजर। यदि तपाईँहरूलाई चाहिँ केही क्वेसन छ भने do let us know. Thank you.